चुनाव लोकतन्त्रको सामान्य अवधारणा हो। पार्टीले आफ्नो प्रतिबद्धता जनतामाझ प्रस्तुत गर्ने र जनताले पत्याएमा र चुनावमा पार्टी अनुकूल मत प्राप्त गरेमा निश्चित समयावधिसम्म शासन सत्ताको नेतृत्व गर्ने प्रचलित मान्यता विश्वभर र नेपालमा पनि छ। निर्वाचनका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्त गरेका प्रतिबद्धता आफ्नो ठाउँमा छँदैछन्। इतिहासकै बढी मध्येको जनसमर्थन व्यक्त भएका कारण जनअपेक्षा स्वत बढी हुने नै भए। संसदीय व्यवस्थामा सरकार र नागरिक बीचको पुल हुन् सांसद, अर्थात् जनप्रतिनिधि। जनताको सवाललाई जसले सरकारसम्म पुर्याउँछन्, जवाफ माग्छन्, निर्देशन दिन्छन्, जनताको हितमा काम गर्न बाध्य तुल्याउँछन्। संसदले सरकारलाई जवाबदेही बनाउने भूमिका निर्वाह गर्न सकेको छैन। ऊ जनसरोकारको वाहक पनि हुन सकेको छैन। यस्तो स्थितिमा सरकारको स्वेच्छाचारिता बढ्ने र नागरिक आवाज ओझेलमा पर्न सक्ने जोखिम रहन्छ। यसर्थ सांसदहरूले संविधानको मर्म र संसदीय प्रणालीको सिद्धान्त अनुसार भूमिका निर्वाह गर्न आवश्यक छ। जनप्रतिनिधिका रूपमा सांसदहरूले विभिन्न ढङ्गले नागरिकको प्रतिनिधित्व गर्न सक्छन्। नागरिकका समस्या र सरोकारलाई सार्वजनिक माध्यमबाट पनि बहसको विषय बनाउन सक्छन्। खास मुद्दामा जनमत निर्माण गर्न सक्छन्। नियमित बैठकमा उपस्थित हुने, नागरिकका समस्या राख्ने, सरकारका काम निर्णयलाई निगरानी गर्ने, बन्दै गरेका कानुनलाई नागरिक मैत्री बनाउन सक्रियतापूर्वक भूमिका निर्वाह गर्ने काम सांसदहरूको हो। सदनमा आकस्मिक सुनिए वा विशेष समयमा तथा विभिन्न प्रस्ताव मार्फत नागरिक हितका विषय प्रवेश गराउन संसदले सक्दछन्। सरकारलाई सामान्यतया शक्ति प्रयोगको वैधानिकता प्राप्त हुने भएकोले विधि बिर्सने समस्या त्यति नै धेरै हुन्छ। आफूले जे निर्णय लियो त्यो नै सही थियो भन्ने अहम बढ्न थाल्छ। बलिया सरकारलाई यस्तो विश्वास र अहम झन बढी हुन्छ। यति बेला त्यस्तो स्थिति देखिएको छ। शक्तिशाली सरकारमाथि विधि र परम्परा मिचेको आरोप लागिरहेको छ। जस्तो कि प्रधानमन्त्री शाह संसद जान अनिच्छुक देखिन्छन्। एकातिर सरकारले स्थापित विधि र परम्परा तोडिरहेको आरोप लागिरहेको छ भने अर्कोतिर खराब नजिर बसाल्ने सम्भावना बढिरहेको छ। जबकि वर्तमान सरकारको सबैभन्दा ठूलो पुँजी नै संसद हो। उसले त आफ्नो पुँजीलाई विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुपर्ने हो। संसदको गरिमा र प्रभावकारिता बढाउने काम गर्नुपर्ने हो। तर सरकारले संवादमा रुचि राखेको पाइँदैन। सुनसरीमा दुई समुदायबीच उत्पन्न तनाव देशको अन्य भूभागमा पनि विस्तार हुने जोखिम देखेपछि मात्रै प्रधानमन्त्री शाहले संवाद सुरु गरेका थिए। जबकि त्यसअघि नै सत्तारूढ रासपाका सभापति रवि लामिछानेको सक्रियतामा मूलधारका राजनीतिक शक्तिबीच संवाद सुरु भइसकेको थियो। सरकार यसमा पनि पछि पर्यो। सरकारले त्यो घटनालाई सामान्य घटनाको रूपमा सुरुका दिनमा लिएको बुझ्न सकिन्छ। सरकारको सफलता समाजको सबैभन्दा कमजोर मान्छेले प्राप्त गर्ने भरोसासँग जोडिएको हुन्छ। तर प्रारम्भिक सङ्केत उत्साहजनक छैन। त्यसको सबैभन्दा बलियो उदाहरण सुकुम्बासी बस्तीको विस्थापनको प्रक्रिया हो। वैशाखमा राज्यको शक्ति प्रयोग गर्दै नदी किनारका सुकुम्बासी बस्ती एकाएक हटाइयो। राज्यको शरणमा पुगेका कतिपयलाई होल्डिङ सेन्टरमा राखियो, तर 4 महिना बितिसक्दा पनि उनीहरूको उचित व्यवस्थापन हुन सकिरहेको छैन। सांसदको व्यक्तिगत र संसदका रूपमा सामूहिक प्रभावकारिता कमजोर बनिरहेको छ। यसको कारण पनि प्रष्टै छ, किनकि प्राय सांसदहरूले नागरिकको समस्यालाई महसुस गरेको संसदमा प्रस्तुत गरिरहेको पाइँदैन। महँगी, ग्यास अभाव, मल अभाव जस्ता वर्तमान समस्याले नागरिकको दैनिकी असहज भइरहेको छ। बेरोजगारी, भ्रष्टाचारी, ढिलासुस्ती, अपारदर्शिता लगायत दीर्घकालीन मुद्दा कैयौँ छँदैछन्। पार्टीको रूपमा रहँदा आफूप्रति आस्था र विश्वास गर्नेको पक्षमा मात्रै उभिँदा पुग्छ, तर जब त्यही पार्टीले सरकारको नेतृत्व गर्छ त्यति बेला ऊ सबै जनताको हुन पुग्छ। यस्तो स्थितिमा सरकारले आफूप्रति सहमत हुने वा नहुने, विश्वास गर्ने वा नगर्ने सबैको साथ लिएर अघि बढ्नुपर्ने हुन्छ। यसका लागि सबैसँग संवाद गर्न सक्ने र सबैका साथ लिएर अघि बढ्ने नीति सरकारले अवलम्बन गर्नुपर्ने हुन्छ। सांसदहरूले सरकारलाई ती समस्याका विषयमा जवाफदेही बनाउन र समाधान खोज्न सकेको पाइँदैन। नागरिकमा संसद भनेको आरोप प्रत्यारोप र बचाउ विरोधको स्थान मात्रै भएको आभास भइरहेको छ। साउन 30 गते मङ्गलबारको बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा गणपूरक सङ्ख्या नपुगेपछि उनीहरूले मूल दायित्व नै भुलेको भन्दै आलोचना भइरहेको छ।
मान्य सदस्यहरू, अब म खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्य किन उठ्नुभयो?
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे। Thank you.
हाजिर गर्ने र केही समय बैठकमा बसेपछि बाहिरिने प्रवृत्ति नयाँ संसदमा पनि देखिनु दुःखद छ। 35 वर्षमा केही भएन, यो वाक्य राजनीतिक रूपमा आकर्षक सुनिएला। सामाजिक सञ्जालमा यसले ताली र लाइक पनि पाउला। तर 35 वर्ष अघि जहाँ देश थियो र आज जहाँ छ त्यसबीचको दूरी पनि हेर्नुपर्छ र बुझ्नुपर्छ होला। लोकतान्त्रिक अधिकारको विस्तार, संविधान निर्माण, सङ्घीय संरचना, समावेशी प्रतिनिधित्व, सञ्चारको स्वतन्त्रता, नागरिक चेतनाको विकास, पूर्वाधारको विकास, प्रविधिको पहुँच, यी सबैलाई केही भएन भन्ने एउटा वाक्यले मेटाउन पक्कै सक्दैन। अघिल्लो पुस्ताले केही गर्यो भन्दैमा आजको पुस्ताले केही नगरे पनि हुन्छ भन्ने छुट हुँदैन। इतिहास उपलब्धिको प्रमाणपत्र हो, वर्तमानका लागि छुटपत्र होइन। त्यसैले आज हामीले 35 वर्षको हिसाब माग्नुभन्दा पहिले आज पाएको जिम्मेवारीको महसुस गरी त्यसैको हिसाब राखौँ। 35 वर्षमा गल्ती भए, कमजोरी भए, भ्रष्टाचार भए, राजनीतिक अस्थिरता भयो, अवसर गुमे, जनताका अपेक्षा पुरा भएनन्, त्यसैले त आन्दोलन भयो। तर उपलब्धिलाई शून्य घोषणा गरेर असफलताको सम्पूर्ण दोष अघिल्लो पुस्ताको काँधमा हालेर वर्तमान पुस्ता आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन र हुँदैन। उता बल्ल बल्ल भदौ 1 गते सोमबार सभामुख सभामुख बनेका छन्। संसद बैठकको सुरुमै विगतका बैठकमा झैँ विपक्षी दलका सांसदहरू सिटबाट उठे। सभामुखले यसअघिका बैठकमा झैँ विपक्षी दलका सांसदलाई बोल्न समय तोकेनन्, बरु उनले सांसदहरूलाई सम्बोधन गर्दै भने,
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सरकारलाई कम्तीमा 5 वर्षको समय उपलब्ध छ। यस अवधिमा काम गर्ने क्रममा कमजोरी पनि हुन सक्छ। सरकारको ध्यान कमजोरी भएको अनुभूत गर्ने र सुधारको प्रयत्न गर्नेतर्फ हुनुपर्छ। पर्याप्त छलफल गर्ने र त्यस पश्चात परिपक्व निर्णय लिन सक्दा धेरै विवादहरू कम भएर जान्छन्। आफ्ना नीति र निर्णयमाथि हामीलाई सबै थाहा छ, सिकाउनु पर्दैन भनेर घमण्ड गर्नु भन्दा पनि अरूबाट आउने सुझावलाई सकारात्मक ढङ्गबाट ग्रहण गर्ने बानीको विकास गर्न सके परिणाम र प्रक्रिया सँगै रहने र लोकतन्त्रको मर्म जीवन्त भई आलोचना पनि कम हुँदै जाने थिए। यसले न सरकार एक्लै भएको अनुभूति दिन्छ, न त एक्लै लड्नु नै पर्छ। नेपाल सबै नेपालीको, सबैका लागि एक्लै पनि नलड्नु र एक्लैलाई जिताउन सबै पनि नजुट्नु। हामी नयाँले मात्र गर्न सक्छौँ, पुरानाले त सकेनन् र गरेनन् भन्ने भाष्य फैलाएर आएको यो राजनीतिक परिवर्तनलाई अब आफ्नो कमजोरीका बारेमा कसैले बोल्छ र लेख्छ भने त्यसलाई take as a snacks in weekends भनेर पुग्दैन, किनकि you have been telling the people of Nepal that you all are extraordinary and you may lose that privilege to work like below ordinary. नमस्कार।